ल, यसैको हाम्रो सेकेन्ड रहेको छ step response for parallel RLC circuit। त्यसमा पनि हाम्रो के त डिसी एक्साइटेसन नै भएको केसमा। प्यारललको केसमा हामीले हेर्दाखेरि अब भोल्टेज सोर्स होइन कि करेन्ट सोर्स लिएर सल्भ गर्छौँ है। ल, so current source, input current source लिए, त्योसँग एउटा स्विच एट्याच गरियो which closes at t equals to 0 मा, एन्ड त्योसँग प्यारललमा सुरुमा एउटा के राखौँ त रेजिस्टर राखौँ, then अर्को छ प्यारललमा हाम्रो inductor and another element is के त capacitor. All are connected to the same current source, that is I naught। अब रेजिस्टर थ्रु बग्ने करेन्टलाई IR भनौँ, इन्डक्टर थ्रु बग्ने करेन्टलाई IL भनौँ एन्ड क्यापेसिटर थ्रु बग्ने करेन्टलाई IC भनौँ। अनि सबै पाथबाट V voltage बराबरकै भोल्टेज ड्रप भइरहेको छ। सिन्स प्यारलल पाथमा के हुन्छ त भोल्टेज ड्रप सेम हुन्छ। यहाँसम्म ठिक छ। अथवा यस्तो पनि सर्किट हुन सक्छ है। हाम्रो यहाँनिर करेन्ट सोर्स I not छँदैछ, त्यसपछि स्विच अब त्यहाँ नभएर यो के त हाम्रो डिइनर्जाइज्ड केसको भयो, this is de-energized हुनाले here is switch, this switch opens at t equals to 0 मा। त्यसपछि यहाँनिर हाम्रो प्यारललमा छ रेजिस्टर, then अर्को छ हाम्रो inductor and another element is capacitor. Current through resistor is IR, current through inductor is IL and current through capacitor is IC, and parallel मा भएको voltage drop is V। ठिक छ। यसको फिगर नेम भनौँ। फिगर के हो त यो figure parallel RLC circuit, parallel RLC circuit। यहाँसम्म ठिक छ। अब यस्तो केसमा के गर्छौँ त हामी, अब केभिएल अप्लाई गरेर हुन्छ त हुँदैन। अब के गर्नु पर्यो, apply KCL at t greater than 0 मा। T greater than 0 मा केसिएल अप्लाई गर्यो भने के हुन्छ त, t greater than 0 मा this switch is closed। Close हुन्छ भने यो I naught current IR, IL र IC three करेन्ट्समा डिभाइड हुन्छ हो। त्यो भन्नु भनेको हाम्रो IR plus IL plus IC equals to के हुने हो त I not हुने भयो। अब करेन्ट थ्रु the resistor भन्नु भनेको के त त्यहाँनिर भएको voltage drop by value of resistance plus IL भन्नु भनेको this is L है, IL भन्नु भनेको के त 1 बाई एल, ठ्याक्क क्यापेसिटरको भोल्टेजको रिलेसन जस्तो उल्टो हुन्छ, 1 by L integration of voltage with respect to time dt। त्यस्तै करेन्ट अफ क्यापेसिटर भनेको कसले दिन्छ त C times dV by dt ले दिन्छ, इक्वल्स टु के हुने भयो त I not हुने भयो। ओके, अब 1 बाई आरलाई हामीले 1 बाई रेजिस्टेन्सलाई के पनि भन्छौँ त कन्डक्टेन्स पनि भन्छौँ। सो 1 बाई आरलाई मैले जीले रिप्लेस गरेँ भने this becomes GV plus 1 by L integration V dt plus C dV by dt equals to I naught. Suppose this is our equation 1। कुन रिलेसन युज गर्यौँ त हामीले 1 बाई are भनेको कन्डक्टेन्स जी को रिलेसन। ठिक छ यहाँसम्म। अब यहाँसम्म बुझिसकेपछि क्वेसनमा के आएको छ, इन्टिग्रेसन पार्ट आएको छ। इन्टिग्रेसन पार्ट हटाउनलाई के गर्छौँ त हामी डिफ्रेन्सिएट गर्छौँ। Differentiating equation 1 with respect to time, what we get, conductance G as it is रहन्छ, dV by dt plus 1 by L as it is रहन्छ, इन्टिग्रेसन v dt भनेको त्यसले दिने भनेको v plus okay अर्को C भनेको क्यापेसिटेन्स एज it is छ, यसको सेकेन्ड डेरिभेटिभ आउँछ d square V by dt square equals to I naught constant value, कन्सट्यान्टको derivative is 0। फेरि मैले पनि रिपिट गरेँ, हाम्रो के त डिसी एक्साइटेसन भएको केसमा डिफ्रेन्सिएट गर्दाखेरि आउने डिफ्रेन्सियल इक्वेसन भनेको के हुन्छ त? होमोजेनियस डिफ्रेन्सियल इक्वेसन हुन्छ। ल, नेक्स्ट पार्टमा जाउँ। अब हायर अर्डरलाई अगाडि, लोएस्ट अर्डरलाई पछाडि राखौँ भनेपछि के हुने भयो? C d square V by dt square, त्यस्तै plus g dv by dt plus 1 by L 1 by L B equals to 0। अब हाइएस्ट अर्डरको कोएफिसिएन्ट 1 बनाउनु पर्छ। So d square V by dt square plus g by C dv by dt plus 1 by LC B equals to 0। Suppose this is our equation 2। यही नै हाम्रो के हो त? Second order homogeneous differential equation। यहाँसम्म ठिक छ। ओके, यति भइसकेपछि अब next step is to find के त? Auxiliary equation of equation 2। त्यो भनेको के हुन्छ त हाम्रो? S square plus g by C S plus 1 by LC equals to 0। अब यो भेटिसकेपछि यसलाई कम्पेयर गरौँ केसँग? Comparing with ax square plus bx plus c equals to 0. What we get? A जसरी के भेट्छौँ त? 1 भेट्छौँ। जस्तै b जस्तो केलाई भेट्छौँ त? G by c लाई भेट्छौँ। एन्ड c भनेको हामीले के जस्तो भेट्छौँ? 1 by LC भेट्छौँ। सो this gives हाम्रो solution S1 and S2 roots कसले दिन्छ त? माइनस b भनेको minus g by c plus minus root under b square भन्नु भनेको g by c को whole square minus 4ac, 4 times a भन्नु भनेको 1 एन्ड c भन्नु भनेको 1 by LC whole upon twice a, so 2 times 1 भन्नु भनेको 2। ठिक छ यहाँसम्म। अब यसलाई अघि हाम्रो स्टेप रेस्पोन्स फर सेरिज आरएलसीमा गरे जसरी नै सेपरेट गऱ्यो भने minus g by twice c plus minus root under g by twice सीको whole square minus 1 by root under एलसीको whole square जसरी भ्यालु भेट्छौँ। के को भ्यालु त? S1 and S2 को भ्यालु। सो यसलाई अब हामीले अल्फा र ओमेगाको टर्ममा लेख्यौँ भने S1 comma S2 भन्नु भनेको minus alpha plus minus whole root under alpha square minus omega एनको square जस्तो देखिन्छ। वेयर हाम्रो के त? अल्फा भन्नु भनेको g by twice c and omega n भन्नु भनेको कति त? 1 by root under LC। यहाँसम्म ठिक छ। यो अल्फा भन्नु भनेको हाम्रो के हो त? Damping coefficient. This is what? Damping coefficient. And omega n is के त हाम्रो? Natural frequency. Okay, यो इक्वेसनलाई S1 र S2 रुट्सको इक्वेसनलाई सपोज हामी यसको इक्वेसन 3 एज्युम गरौँ। अब रुट्स आइसकेपछि हाम्रो डिफ्रेन्ट केस लाग्ने भयो। फर्स्ट केस, केस वानमा के त? फेरि त्यही alpha is less than omega n। यो भन्नु भनेको के हुने भयो त? Roots are complex conjugate and प्यारलमा system alpha less than omega n भएको बेलामा सिस्टम is under damped. यहाँसम्म ठिक छ। यति भइसकेपछि अब हाम्रो the roots are के हुने भयो त? S1 comma S2 equals to minus alpha। अब इमेजिनरी वाला हो भने माइनस कमन लिन्छौँ, ओमेगा एनलाई अगाडि लिन्छौँ, ओमेगा एन स्क्वायर माइनस अल्फालाई पछाडि ल्याइदिन्छौँ, सो अल्फा स्क्वायर। सो यसलाई लेख्यौँ भने माइनस अल्फा, सरी, यहाँनिर प्लस माइनस लेख्नुपर्ने, स्ट्रोक इरेजर।
Minus alpha plus minus है। So minus alpha plus minus यसलाई हामीले कस्तो पनि लेख्न सक्छौँ रे? जे ओमेगा डी जसरी लेख्न सक्छौँ। वेयर ओमेगा डी भन्नु भनेको, यो ओमेगा डी भनेको के हो त? हाम्रो damped natural frequency and omega D को भ्यालु कति हो त? Root under omega L square minus alpha square. यहाँसम्म ठिक छ। अब रुट्स आइसकेपछि हामी सोलुसनमा जान्छौँ। Hence solution of equation कति थियो हाम्रो? इक्वेसन 2 है। इक्वेसन 2 बिकम्स के हुन्छ त? अब v को टर्ममा छ, सो v equals to e को power minus alpha t k1 cos omega dt plus k2 sin omega dt हुन जान्छ, right? Suppose this is our equation 4। अब v को भ्यालु आइसकेपछि next step is to put t equals to 0 plus गर्ने। That gives v 0 plus भनेको यो पार्ट 1 हुन्छ, यो cos वाला पार्ट 1 हुन्छ, sin वाला पार्ट के हुन्छ त? 0 हुन्छ। सो हामीले भेट्छौँ v 0 plus equals to k1। This is equation 5। कसरी रे? This whole system becomes 1, यो भ्यालुले दिन्छ 1, यसले भ्यालु दिन्छ 0। सो v 0 plus भनेको k1। अब हामीलाई के चाहियो त? v 0 प्लसको भ्यालु निकाल्नु पर्यो। अब v 0 प्लसको भ्यालु निकाल्नको लागि हामी कहाँ जाउँ त? Equivalent circuit at t equals to 0 माइनसमा जाउँ। हाम्रो स्विच के हुन्छ? t equals to 0 माइनसमा switch is opened, here is resistor and current IR, त्यसपछि here is IL, यहाँनिर सिरिज सरी प्यारलमा इन्डक्टर एन्ड प्यारलमा capacitor. This is IC current. All path are connected to a DC excitation I naught and यहाँनिर भएको भोल्टेज ड्रप भनेको VA थियो, राइट? अब at t equals to 0 minus हो भने यहाँनिर V 0 minus हुने भयो। यहाँसम्म कुरो ठिक छ नि है। अब इफ मैले इन्डक्टरको करेन्ट निकाल्न खोज्छु यहाँनिर, this is IL 0 minus, IC 0 minus and IR 0 minus. इन्डक्टरको current यहाँनिर हेर्दाखेरि मैले IL 0 minus भनेको कति भेट्छु त? 0 भेट्छु, राइट? त्यस्तै क्यापेसिटरको थ्रु हेर्ने भनेको हामीले के हो त? भोल्टेज ड्रप हो। सो VC 0 minus मैले हेर्न खोज्छु। अहिले प्यारलल पाथमा यहाँनिर हेर्ने VC 0 minus भन्नु अथवा होल सिस्टमको V 0 minus भन्नु के हो त? एउटै हो। यहाँनिर IC current नै फ्लो भएको छैन स्विच ओपन भएको हुनाले। सो VC 0 minus 0 हुन्छ भने V 0 minus पनि के हुन्छ त? 0 नै हुन्छ। So by using next step भनेको by using continuity relation. Continuity रिलेसनले हामीले के भेट्छ त? IL 0 plus equals to IL 0 minus equals to 0 and अर्को VC 0 plus भन्नु अथवा जस्ट हामीले V 0 plus भन्नु के हो त यो कन्डिसनमा same, V 0 plus equals to V 0 minus equals to 0। यिनीहरूलाई इक्वेसन नेमिङ गरौँ। सपोज this is equation हाम्रो 6, 5 सम्म पुगिसकेको थियौँ क्यारे, right? 5, 6 and this is equation 7। यहाँसम्म ठिक छ। अब फ्रम इक्वेसन 5 एन्ड 7, 5मा 7 को भ्यालु लगेर पुट गर्ने भन्नाले फ्रम इक्वेसन 5 एन्ड 7 हामीले के भेट्छौँ त? के वानको भ्यालु 0, के वानको भ्यालु कति भेट्छौँ? 0। अब now equation 4 is reduced to, now equation हाम्रो 4 मा के थियो त? यो भोल्टेजको रिलेसन थियो। So equation 4 is reduced to K1 part 0 भइसकेपछि K2 part मात्र रहने भयो, that is K2 times e को power minus alpha t times sin omega d t. Suppose this is our equation 8। यहाँसम्म रिड्युस भयो। अब रिड्युस भइसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुन्छ त? डिफ्रेन्सिएट गर्ने। So differentiating equation 8 with respect to time, what we get? Dv by Dt equals to K2 coefficient हो, एज it is रहन्छ। अब एक्सपोनेन्सियल र साइनोसोइडल दुईवटा ट्रिगोनोमेट्रिक फङ्सन छ, सो you into भी लाग्ने भयो। You into भी लगाइसकेपछि इफ मैले सुरुमा e को पावर माइनस अल्फा टीलाई एज it is राखेर साइनलाई डेरिभेटिभ गर्न खोज्यो भने साइनको derivative is cos omega dt and एङ्गलको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ। त्यस्तै अब साइन ओमेगा टीलाई मैले एज it is राखेँ भने के हुन्छ? एक्सपोनेन्सियलको डेरिभेटिभ e को power minus alpha t and पावरको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्न जान्छ। यहाँसम्म ठिक छ? ओके, यसमा अब next step is to what? Put t equals to 0 plus. Next step के त? Put t equals to 0 plus. यति गरिसकेपछि हामीले dv 0 plus by dt भेट्छौँ। यो dv 0 plus by dt भन्नु भनेको अगाडिको इक्वेसनले के दिन्छ? ए हेर, अब यो साइन जिरोले होल टर्म जिरो बनाइदिन्छ, यो कस जिरोले वान बनाउँछ, एक्सपोनेन्सियल पावर वान हुन्छ, सो के टू र ओमेगा डी मात्र बाँकी रहन्छ। के रहने भयो त? K2 times omega d रहने भयो, ठिक छ। यहाँबाट हाम्रो के टू भन्नु भनेको के हो त? 1 by omega d times dv 0 plus by dt। यहाँसम्म ठिक छ। Suppose this is our equation 9। अब dv 0 plus by dt को भ्यालु निकाल्न सक्यौँ भने हाम्रो के टूको भ्यालु आउँछ होला। सो यसको लागि नेक्स्ट स्टेप हाम्रो के थियो अरे? इक्वेसन 1 जुन थियो नि ओरिजिनल इक्वेसन, त्यसमा put t equals to 0 plus गर्छौँ। Put t equals to 0 plus in equation 1। What was our equation 1? यो पार्ट थियो नि, यसमा हामीले 0 प्लस राख्छौँ। अब सिरिज आरएलसीमा जसरी हाम्रो इन्टिग्रेसन भएको भन्नाले क्यापेसिटरको भोल्टेजमा सिधै भिसी 0 प्लस राखेको थियौँ, त्यस्तै यहाँनिर इन्टिग्रेसन भएको भनेको कुन छ त? हाम्रो इन्डक्टरको पार्ट छ नि। सो इन्डक्टरमा अब यो रिलेसन युज नगरेर सिधै हामी आइएल 0 प्लस राख्छौँ इन प्यारलल कन्डिसन है। सो हाम्रो इक्वेसन कस्तो हुने भयो त? यो के हुँदो रहेछ त भन्दा G times V 0 plus plus inductor आयो, सो सिधै करेन्टको भ्यालु आइएल 0 प्लस राख्छौँ एन्ड त्यसपछि हाम्रो क्यापेसिटरको छ that is C times dV 0 plus by dt equals to कति त? हाम्रो I 0 प्लसको कन्डिसनमा पनि I not नै हुन्छ नि। यति भइसकेपछि हामीलाई आइएल 0 प्लस भनेर हामीले कति फाइन्ड आउट गरेको छौँ त? इनिसियल कन्डिसन युज गरेर 0 फाइन्ड आउट गरेको छौँ। एन्ड भी 0 प्लसको भ्यालु पनि हामीले कति फाइन्ड आउट गरेको छौँ? 0 नै फाइन्ड आउट गरेको छौँ। So by using this relation what we get, dV 0 plus V 0 plus by dt भन्नु भनेको हाम्रो I not by C हुँदो रहेछ। And this is our equation 10, I guess 9 छ, 10। अब यो 10लाई कहाँ त 9मा लगेर पुट गरौँ। So put equation 10 in equation 9। So equation 9 हाम्रो के हुने भयो त? के टू भन्नु भनेको 1 by omega d times I naught by C. So K2 is I naught by C times omega d अथवा ओमेगा डी टाइम्स सी। ल, के टू पनि निस्क्यो। के वान अलरेडी हामीले कति निकाल्यौँ त? 0 निकाल्यौँ। हेन्स अब इक्वेसन 8बाट भनौँ अथवा हाम्रो आईको रिलेसन कहाँ थियो त? वेयर वाज our आईको रिलेसन, सरी भीको रिलेसन है। अब भीको रिलेसन इक्वेसन 4मा भन्नु अथवा रिड्युस गरेको हाम्रो के त इक्वेसन 8 भन्नु, जहाँबाट पनि हामीले सोलुसन भेट्छौँ। सो नेक्स्ट स्टेप भनेको हेन्स इक्वेसन 8 बिकम्स के हुन्छ त? भी भनेको हाम्रो I naught by omega d times C times e को power minus alpha t times sine omega d t. This is our के त रिक्वायर्ड रिलेसन फर भोल्टेज। कुरो बुझिन्छ यहाँसम्म? अनि सम्झिनु पर्ने कुरा है, हाम्रो सिरिजमा के हुन्छ त? सिरिजमा करेन्ट सेम हुन्छ, त्यही भएर आईको रेस्पेक्टमा डेरिभेटिभ गरियो। एन्ड प्यारलमा के हुन्छ त? हाम्रो भोल्टेज सेम हुन्छ, त्यही भएर हामीले भोल्टेजको टर्ममा डेरिभेटिभ गरेको है त। यहाँसम्म कुरो बुझिन्छ?
ओके, यो त भयो हाम्रो के त if case 1 भन्नाले रुट्सहरू कम्प्लेक्स कन्जुगेट भएको केसमा। अब नेक्स्ट पनि हुन सक्छ कि सक्दैन? अभियसली सक्छ। नेक्स्ट भनेको हाम्रो केस 2। केस 2 कति बेला त? If alpha equals to omega n भएको केसमा। यो केसमा सिस्टम के हुन्छ त? क्रिटिकल्ली ड्याम्प्ड हुन्छ। भनेपछि रुट्स के आउने भयो त? सेम आउँछ, real and equal. So S1 र S2 भन्नु भनेकै माइनस अल्फा हो। अब सोलुसन, हेन्स सोलुसन अफ हाम्रो रियल इक्वेसन डिफरेन्सियल कुन हो त? इक्वेसन 2 बिकम्स के हुने भयो त? रियल के अरे इक्वल रुट्स आएको केसमा हाम्रो भी भन्नु भनेको k1 plus k2 times t eco power minus alpha t हुन्छ। And let's name this equation as, अगाडि इक्वेसन 13 सम्म पुगेको थियौँ के अरे, 9, 10, 11. Okay, this is our equation 11. यसलाई 12, 13 हामीले कति लेखेको छौँ? छैनौँ। This is our equation 12. अब अगाडि बढौँ। भी को भ्यालु आइसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुन्छ अरे? Put equals to 0 plus गर्छौँ। V 0 plus equals to के हुन्छ त? के वान, यहाँनिर के टूको पार्ट के भइदिन्छ त? 0 भइदिन्छ। एन्ड एक्सपोनेन्सियल पार्ट पनि इको पावर 0 भएर 1 हुन्छ। सो भी जिरो प्लस भन्नु भनेको के वान हुँदो रहेछ। And let's name this equation as equation 13. अब यति आइसकेपछि हाम्रो इक्वेसन 13 र इक्वेसन 6 7तिर होला I guess हामीले निकालेका छौँ भी जिरो प्लसको value. So by using equation 7 in equation 13 हामीले के को भ्यालु निकाल्छौँ त? के वानको भ्यालु। के वानको भ्यालु कति निकाल्न सक्यौँ? 0। अब के वानको भ्यालु 0 फाइन्ड आउट भइसकेपछि यो हाम्रो इक्वेसन 12 भनेको कति हुने भयो त? नेक्स्ट भनेको now equation 12 is reduced to कतिमा रिड्युस भयो त? V equals to k1 0 भनेपछि k1 part उड्यो। So k2 times t times e को power minus alpha t. Let's name this equation as equation 14. यतिमा रिड्युस भइसकेपछि अब नेक्स्ट स्टेप भनेको यही इक्वेसन 14 लाई अथवा इक्वेसन 12 लाई जसलाई डेरिभेटिभ गरेर गए पनि भयो, बट के वानको अलरेडी भ्यालु निकालिसकेको छौँ। सो इक्वेसन 14 लाई नै हामी डिफ्रेन्सिएट गरौँ। So differentiating equation 14 with respect to time, what we get? Dv by dt equals to k2 constant हो, बाहिर रहन्छ, एन्ड यहाँनिर t र एक्सपोनेन्सियल दुईवटा अल्जेब्रिक र एक्सपोनेन्सियल दुईवटा फङ्सन आयो। सो u into v लाग्ने भयो। इफ मैले e को पावर माइनस अल्फा टीलाई एज it is राखेँ भने t को डेरिभेटिभ 1 हुन्छ इन्टु 1, जसलाई हामी नलेखे पनि फरक पर्दैन। त्यस्तै टीलाई एज it is consider गरेर एक्सपोनेन्सियल पार्टको डेरिभेटिभ गऱ्यो भने e को power minus alpha t and पावरको derivative is equals to हाम्रो coefficient minus alpha. This is our equation 15. यहाँसम्म कुरो बुझिन्छ होइन? पेन पेपर लेख्दै जाउँ है, हेरेर मात्र बुझ्न गाह्रो छ। ल, dv by dt आइसकेपछि फेरि के गर्छौँ त हामी? Put t equals to 0 plus. यसले के दिन्छ त? Dv 0 plus by dt equals to k2 है। अब हेरौँ, यो e को power minus alpha t 0 plus राख्ने बित्तिकै यसले होल फङ्सनको भ्यालु 1 दिन्छ एन्ड यो टीले यो भ्यालुलाई कति दिन्छ? 0। सो 0 टाइम्स 1 भनेर this whole फङ्सनको भ्यालु बिकम्स 0 एन्ड यसको भ्यालु बिकम्स कति त? 1। So just dv 0 plus by dt भन्नु भनेको कति आउँदो रहेछ? K2. Okay, this is our equation 16. ल, इक्वेसन 16 मा हाम्रो dv 0 plus by dt को भ्यालु पुट गरिदिउँ। सो dv 0 plus by dt को भ्यालु हामीलाई कति थाहा छ त? That is I naught by C equals to के छ त? K2। यहाँसम्म ठिक छ। अब के टूको रिलेसन आइसक्यो, that is अगाडि पछाडि जस्ट रिएरेन्ज गरेको मात्रै है। के टू भनेको कति हुँदो रहेछ? I naught by C. This is our equation 16 or 17, 17. यहाँसम्म ठिक छ। त्यसपछि अब हाम्रो इक्वेसन 12तिर जाउँ।
12मा राखे पनि भयो अथवा रिड्युस गरिसकेको 14मा गए पनि भयो। हामी 14मा जाउँ। Now equation 14 becomes, त्यही रिड्युस गरेर ल्याएको हो नि, के वानको भ्यालु 0 राखेर। सो भी भनेको हाम्रो कति आउँछ त? I naught by C times T times eco power minus alpha T. This is our required relation for voltage in parallel RLC circuit. Suppose this is our equation 18. यति भइसक्यो। अनि क्रिटिकल्ली ड्याम्पमा हाम्रो अलिकति एक्स्ट्रा क्वेसन सोध्छ नि, के सोध्छ अरे? When the system is critically damped, यो केसमा हाम्रो के त ड्याम्पिङ रेजिस्टर सोध्छ। That is alpha भन्नु भनेको ओमेगा एनको केस हो। अल्फा भनेको हामीले के लेखेका थियौँ रे? जी बाई ट्वाइस सी लेखेका थियौँ। अब क्रिटिकलको कन्डक्टेन्स भनेको जी सिआर लेखौँ, equals to 1 by root under LC. So on solving, conductance at critical damping भनेको हाम्रो 2 times whole root under L by C हुन जान्छ। This is our equation 20, sorry, 19 होला। This is our equation 19. So यसले के भन्यो त? Critical conductance depends, GCR depends upon केमा त? Inductance and capacitance, inductance and capacitance, रेजिस्टेन्समा depend हुँदैन। सो अगाडि बढौँ। Last but not the least, हाम्रो केस थर्ड। केस थर्ड भन्नु भनेको हाम्रो रुट्स रियल एन्ड अनइक्वल भएको part, that is if alpha is greater than omega n भयो भने यो केसमा सिस्टम के हुन्छ त? ओभर ड्याम्प्ड हुन्छ। ल, यो केसमा रुट्स डिस्टिङ्क्ट आउँछ हो। एस वानको भ्यालु एउटा आउँछ, एस टूको भ्यालु अर्को आउँछ। माइनस अल्फा राख्यो भने माइनसको टर्ममा minus alpha square minus omega square, त्यस्तै एस टू भनेको minus alpha plus whole root under alpha square minus omega एनको whole square. यहाँसम्म ठिक छ। यति भइसकेपछि हेन्स the solution अफमा जानु पऱ्यो नि। Solution of equation 2 becomes के हुने भयो? भी इक्वल्स टु दुईवटा डिस्टिङ्क्ट रुट भएको बेलामा सोल्युसन के हो त? के वान टाइम्स eco power S one T plus K two times eco power S two T. Let's name this equation as equation 20. अब भीको रिलेसन आइसक्यो। So put t equals to 0 plus. यसले के दिने भयो त? V zero plus equals to K one, this exponential part becomes 1, and K2, this exponential part also becomes 1. So K1 plus K2, and let's name this equation as 21. Okay, as we know, V0 plus को भ्यालु हामीले कति निकालेका छौँ? 0. So K1 plus K2. यहाँबाट K2 को रिलेसन कति आयो त? Minus K1. This is our equation 22, I guess. Yes, equation 22. यति भइसकेपछि अब K1 र K2 को डिस्टिङ्क्ट भ्यालु त आएन। त्यसको लागि अब नेक्स्ट स्टेप हामीले के गर्छौँ त? यही इक्वेसन 20 जुन छ यसलाई डिफ्रेन्सिएट गरेर भ्यालु फाइन्ड आउट गर्न ट्राई गर्छौँ। सो डिफ्रेन्सिएटिङ, नेक्स्ट स्टेप भनेको differentiating equation 20 with respect to time, we get के भेट्ने भयो त? अगाडि त जस्ट डिभी बाई डिटी हुनुभयो। dv by dt equals to, अब राइट हेरौँ, constant exponential constant exponential, so K1 as it is रहन्छ। इको पावर एस वान टीको डेरिभेटिभ गर्दा पावरको डेरिभेटिभले कोएफिसिएन्टमा मल्टिप्लाई गर्यो। त्यस्तै K2 as it is छ, इको पावर एस टू टी भनेको इको पावर एस टू टी नै एन्ड पावरको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्नु जान्छ। This is our equation 23rd. यति भइसकेपछि अब फेरि के गर्छौँ त? यसैमा हामी के गर्छौँ? Put t equals to 0 plus गर्छौँ in equation 23. So put t equals to 0 plus गरिसकेपछि what we get? D V zero plus by dt equals to this whole terms becomes कति त? 1। त्यस्तै यो होल टर्म बिकम्स कति त? 1। So let's write that. त्यसले के दिन्छ त? K1 S1 plus K2 S2. This is our equation 24. अब अगाडि बढौँ। dV0 plus by dt को भ्यालु हामीलाई थाहा छ भन्नाले put dV0 plus by dt equals to कति त निकालेका छौँ अरे? I naught by C in equation हाम्रो कति? 24 मा पुट गरेपछि I naught by C equals to K1 S1 plus K2 S2. This is our equation suppose 25. त्यस्तै K1 S1 को लागि निकाल्दाखेरि हाम्रो K1 K2 को रिलेसन इक्वेसन 22 मा आएको छ। So from equation 22 and 25 what we get? I naught by C equals to K1 लाई मैले K1 नै राखेँ, S1 as it is, and K2 भन्नु भनेको माइनस K1 थाहा छ हामीलाई फ्रम इक्वेसन के त? 22। ल, नेक्स्ट भनेको minus K1 S2. So taking K1 common, S1 minus S2 equals to I naught by C. So hence यहाँबाट हामीले K1 को भ्यालु कति भेट्यौँ त? I naught by C times S1 minus S2. Let's not name this equation. Just यहाँबाट हामीले के त also from equation 22 होइन, हाम्रो इक्वेसन 22 यहाँबाट हामीले K2 को भ्यालु कति भेट्छौँ त? जस्ट त्यसको negative minus I naught by C times S1 minus S2। यहाँसम्म कुरो बुझिसक्यो। अब K1 र K2 दुइटैको भ्यालु फाइन्ड आउट गरिसकेपछि लास्ट काम भनेको जस्ट के त? V को रिलेसन। V को रिलेसन भनेको हाम्रो इक्वेसन 20 मा पुट गर्ने। So put the values of K1 and K2 in equation 20. यहाँबाट what we get? V equals to I naught by C times S1 minus S2 अनि e को पावर S1t, त्यस्तै minus I naught by C times S1 minus S2 e power S2t. So taking common I naught by C times S1 minus S2 common लियो भने भित्र बाँकी रहन्छ e power S1t minus e power S2t. This is our required relation for voltage at case 3 भन्नाले alpha equals to omega n भएको, sorry, alpha is greater than omega n भएको केसमा। यो त भयो हाम्रो solution for second order homogeneous इक्वेसनको, त्यसमा पनि डिसी एक्साइटेसन भएको केसमा। अब नेक्स्ट च्याप्टरमा हामी, नेक्स्ट लेक्चरमा हामी solution for second order non होमोजिनियसको हेर्छौँ, नन होमोजिनियस डिफरेन्सियल इक्वेसनको हेर्छौँ। एन्ड एक्साइटेसन हाम्रो अब डिसी मात्र हेर्दैनौँ कि हामीले अब एक्सपोनेन्सियल एक्साइटेसन र साइनोसोइडल एक्साइटेसनको पार्ट हेर्छौँ। यति बुझिसकेपछि चाहिँ हामी सरासर न्युमेरिकल स्टार्ट गर्छौँ है त। एन्ड अल्सो यो च्याप्टरको लागि अलिकति चाहिने भनेको एउटा थेभेनिन्स थ्योरमको पनि कन्सेप्ट चाहिन्छ।